हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई भूमि भिलेज भ्लग्समा। म चाहिँ बाख्रा खोर बनाउनुको लागि खम्बा काट्न जाँदैछु जङ्गलतिर। भिडियो हेर्दै गर्नुहोला। बाख्राको खोर चाहिँ हिलो भएर चाहिँ अर्को टाढे खोर बनाउनु पर्यो भनेर चाहिँ जाँदैछु खम्बा काट्नलाई। बाख्राको खोर यस्तो हिलो हो यहाँ पुरै, यता तल चाहिँ बनाउनु पर्यो। पानी पर्छ जस्तो छ आज, मौसम एकदम कुहिरो लागेर ढुम्म ढुम्मिएको छ, अँध्यारो छ एकदमै बिहानै पनि यस्तै कुहिरो लागेर पुरै जङ्गल त। माथि टाउको। यहाँ पनि कुहिगएछ, अहिले झार्ने गर्छ। यो चाहिँ घोच्चाको चोक हो। कालज्यू घोच्चाको चोक त यही बनाउनु पर्यो खोर यो मुनि। अरू पनि लिएर आउँछु। डाली डाली फुल फुल्यो।
रोटी। आउँछ जस्तो थियो। रोटी पाके अब। सानो आगो ढलेपछि मात्रै उक्किँदो रहेछ यो। चौरीको चम। पाक्यो रोटी। ल त। खानै दिनु पर्यो होइन। अवस्था। ल। लास्ट सकियो अब। लु, रोटी खानु।
लु, पोखायो पानी।
यो चला त तिर्तिरी आउँछ।
यो पोखायो, लु, झुटो पानी हाल्नु।
ल। सानो थालमा चाहिँ मैले सानो सानो दही खाने हो। तपाईँ खानु कि नखानु?
नखानु त। दही त कस्तो राम्रो रहेछ।
दही त।
रोटी त।
दही नखानु अरे?
ल, ल। बाख्राको दुध दिनुपर्छ। रोटी चाहिँ दामी रहेछ। एकदम मिठो भएछ रोटी। नि त। यसलाई पनि अन्डा लगाएर टक्क बेरेर स्यान्डविच बनाउनु पर्ने। स्यान्डविच, चिकन स्यान्डविच, अन्डा स्यान्डविच, एग स्यान्डविच हुन्छ नि त, यसरी बेरेर।
तर यस्तै खानु चाहिँ स्वास्थ्यको लागि राम्रो हो क्या, अन्डाहरू खानुभन्दा, चिकनहरू खानुभन्दा सादा केही नहालेको क्या यो एकदमै ताजा। के अरे गिलासमाथि लानु।
चुन्ने पऱ्यो म दही त।
सानो ग्लास।
बुटको
कता पुग्यो नि त, गइपुगेछ बाघिरा पो।
धुवा यो फोक्से दाउरा पोलेको त धुवा थोरै भयो।
हुन्छ, बिहान त खाँदै खाएन है।
खरानी के साह्रो उडेको यो